दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सपना साकार गर्ने बाटोमा महत्त्वपूर्ण काम हुँदै आएको दावी गरेका छन्। बुधबार विज्ञप्ति जारी गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 42औं स्मृति दिवसको अवसरमा पुष्पलालको अगुवाईमा कम्युनिस्ट आन्दोलनका संस्थागत थालनी भएको बताएका हुन्। यस्तै उनले कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सद्वारा लिखित विश्व प्रसिद्ध कम्युनिस्ट घोषणा पत्रका प्रथम नेपाली अनुवादक, नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक वाम नेता, वाम लोकतान्त्रिक संयुक्त र जनआन्दोलनका वैचारिक प्रणेता पुष्पलालप्रति हार्दिक श्रद्धासुमन अर्पण गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको कम्युनिस्ट कम्युनिस्ट भएको बताएका छन्। नेकपाका संस्थापक नेता पुष्पलालको स्मृतिमा श्रद्धाञ्जली अर्पण गर्दै अध्यक्ष यादवले पुष्पलालले राजनीति जालझेलको रूप नलिई सिद्धान्त, सङ्गठन र सङ्घर्षको निर्देशित जनताको मुक्तिको यात्राको रूपमा लिएको उल्लेख गरे। पुष्पलालको त्याग, सादगीपूर्ण जीवन, सङ्घर्ष र सिद्धान्तप्रतिको निष्ठाबाट अहिलेको कम्युनिस्ट नाममा कम्युनिस्ट र सिद्धान्तहीन र नस्लवादी सङ्कीर्ण चिन्तन भएका नेताहरूले सिक्न सकेको भए देश र जनताको अवस्था बेहाल हुँदैन थियो भन्दै अहिलेका कम्युनिस्ट कम्युनिस्ट भएको उनले टिप्पणी गरेका हुन्। अर्थमन्त्री युवराज खतिवड़ाले व्यवसायीहरूले अनावश्यक सुरक्षा खोजेको बताएका छन्। संसदको उपभोक्ता हित संरक्षण समितिको बैठकमा मन्त्री खतिवड़ाले उद्योगीहरूले पहिले कच्चा पदार्थ र तयारी वस्तुमा एक तहको भन्सार अन्तर कायम हुनुपर्ने माग गर्ने गरेकोमा अहिलेका दुई तहको अन्तर माग गर्न थालेको भन्दै धेरै संरक्षण खोज्दा त्यसले उपभोक्तालाई महँगो पर्न सक्ने बताए। उनले केही अपवाद बाहेक कच्चा पदार्थ र तयारी वस्तुमा एक तहको भन्सार दर अन्तर गरिएको पनि बताए। खतिवड़ाले न्यूनतम 10% देखि बढीमा 20% को संरक्षणका उद्योगहरू प्रतिस्पर्धी हुन सक्ने बताए। आज थप 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यस्तै 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 100 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 207 जना संक्रमित डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। लमजुङमा पहिरो जाँदा 18 घर पुरिएका छन्। त्यहाँको मर्स्याङदी गाउँपालिका 3 खुडी पल्लोटारीमा पहिरो खस्दा एकै गाउँको 18 घर पुरिएको त्यहाँका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले जानकारी दिए। यस्तै उनले पहिरोमा परी 4 जना घाइते भएको र अन्य मानवीय क्षति भने नभएको बताए। उनका अनुसार घाइतेहरूको स्थिति सामान्य रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भदौ 1बाट नियमित उडान सञ्चालन गर्ने बताएको छ। विमानस्थलका प्रमुख देवेन्द्र केसीले कोभिड-19 संक्रमणको जोखिमलाई हेरेर दैनिक 15वटासम्म उडान गर्न सक्ने अवस्थामा विमानस्थल रहेको बताए। उनले विमानस्थलमा डिपार्चर र अराइभलका लागि सामान्य अवस्थाभन्दा केही बढी समय लाग्ने भएकाले सीमित उडानबाट विमानस्थललाई सुचारू गरिने बताए। सरकारले सुरक्षा स्वास्थ्य मापदण्ड अपनाई भदौ 1 गतेदेखि आन्तरिक र बाह्य उडान सुरु गर्ने निर्णय गरेको हो। तर विमानस्थलले भदौ 1 पछि दैनिक कति उडान गर्ने भन्ने औपचारिक निर्णय भने गरिसकेको छैन। तर पनि संक्रमणको जोखिमलाई ध्यान दिएर दैनिक 15वटा भन्दा बढी उडान गर्न सक्ने सम्भव देखिएको विमानस्थल स्रोतले जनाएको छ। आज पनि सेयर बजारमा गिरावट आएको छ। नयाँ आर्थिक वर्ष 2077-78 सुरु भएको केही दिन क्रमशः उकालो चढेको बजार परिसूचक पछिल्लो केही दिन यता घट्दो क्रममा रहेको छ। आज नेप्से परिसूचक 1.50 अङ्कले घटेर 1432.44को बिन्दुमा थामिएको छ। बजार खुलेको केही समय बढेको बजार त्यसपछि केही उतार चढाव बीच घटेर बन्द भएको हो। कारोबारमा आएका 12 उपसमूहमध्ये होटल र म्युचुअल फन्ड बाहेक सबैमा गिरावट आएको छ। अमेरिकी संसदको तल्लो सदनकी प्रवक्ता न्यान्सी पेलोसीले कोरोना भाइरस ट्रम्प भाइरस भएको टिप्पणी गरेकी छिन्। उनले यो महामारी सङ्कटलाई राम्रो तरिकाले सम्हाल्न नसकेका कारण राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गर्दै भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। न्यान्सी पेलोसीको यो बयान ट्रम्पको त्यो बयानपछि सार्वजनिक भएको हो, जसमा उनले मानिसहरूलाई फेस मास्क लगाउन अपिल गरेका थिए, तर स्थिति थप विध्वंसकारी हुन सक्ने चेतावनी पनि दिएका थिए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुई ठूला क्लब लिभरपुल र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ।
च्याम्पियन बनिसकेकाले लिभरपुलले चेल्सीसँग घरेलु मैदानमा खेल्नेछ। दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 1 बजे सुरु हुनेछ। लिभरपुल घरेलु मैदानमा चेल्सीलाई हराउँदै उपाधि ट्रफी उचाल्न चाहन्छ। लिभरपुलले 30 वर्षपछि लिगको उपाधि जितेको हो। चेल्सी विरुद्धको खेल लिभरपुल मिडफिल्डर जेम्स मिल्नरले टिमबाट पुनरागमन गर्ने बताइएको छ। चोटका कारण उनले अघिल्ला दुई खेल गुमाएका थिए। यदि चेल्सी लिभरपुलसँग पराजित भएको खण्डमा भने युनाइटेड तेस्रो स्थानमा कायम रहनेछ। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुँदैछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।